चिन्नुभयो? सुमेनको चौथारीको केटाहरूले है, फ्रेन्ड्स फर एभरको साथीभाइहरूले चिन्यो होला। कहाँबाट आएको भन्नु त्यो? कहाँबाट आएको भन्नु? दारी मात्रै हेरिदिनु नि यसको।
तेरो चाहिँ छैन।
अघि यसोमा त्यही योबाट म बस्छ त्यही कुरा भएको क्या। अब हाम्रो चाहिँ किन यति मात्रै सेतो भएको भनेर क्या। यो चाहिँ चालिसे लागेको एउटा सिम्बल हो क्या, सिम्बोलिक साइन एकपट्टि दारी फुल्नु चाहिँ। एनिवे, धेरै दिन बादमा हामी एउटै गाउँ हो, उज्जवल हामी है, उज्जवल माथिल्लो गाउँ पर्छ, हामी तल्लो गाउँ, समाज एउटै। अचानक भेट भएको छु क्या भानिजको क्याफे, वंश क्याफेमा। मलाई त थाहा थिएन नि अब भानिजको क्याफे यहाँ छ भनेर। अनि अर्को कुरा चाहिँ के हो भन्नुहोस् त, भानिजको एउटा ब्यान्ड रहेछ क्या। अनि भानिज चाहिँ लिड गिटारिस्ट रहेछ। यसले भनेको मलाई है, त्यही कारण यसले भन्यो नि त मलाई अघि आउँदाखेरि माथि छेवाङको पनि यसो गर्न होइन, एउटा ब्यान्ड प्रमोसनको उयो पनि हुन्छ भन्दाखेरि चाहिँ ओभर इच्छा लाग्यो क्या। अन्त आज चाहिँ अब छेवाङको अलिकति ब्यान्ड प्रमोसनको इन्ट्रो आउँछ तपाईँहरूलाई, हेरिदिनुहोस्। र उज्जवल केही भन्नु छ तँलाई भन्दैन, केटाहरूलाई पनि केही भनिदिए।
के भन्नु?
भन्न, केटाहरू केही भनिदिए। यसोमा हाम्रो सरहरूलाई केही भन्दैन। यति आज स्कुल पनि जान्छ, पुरै प्रचार प्रसार हो। हाम्रो पुरानो कथाहरू भन्दैन, व्यथाहरू भन्दैन, स्कुलको पनि भनिदिए केही दुई शब्दहरू। स्कुल पढ्दा कस्तो थियो, हाम्रो जेनेरेसनको टाइममा कस्तो थियो नानीहरू, हामी नै नानी हुँदा र अहिलेको जेनेरेसनमा कस्तो देख्छस् तैँले, त्यो पनि अलिकति भनिदिए।
स्मार्ट।
हामी कि अहिलेकोहरू, त्यो भन्न पहिला।
अब हाम्रो भन्दा त अब अहिलेकोहरू स्मार्ट छ नि, अब टेक्नोलोजीले स्मार्ट गर्यो होइन। अब हामी धुलोमुलो खेलेकोहरू अहिले अब घरबाट निस्किँदैन नानीहरू होइन।
अहिले क्रिकेट, फुटबल, रग्बी, एभ्रिथिङ चाहिँ मोबाइलमै खेल्छ नानीहरूले। हामी चाहिँ यहाँ तल लिची ग्राउन्ड, चिनिया ग्राउन्ड, यहाँ माथिको गौरीपुर हाउसको ग्राउन्डहरूको धुलो माटो सबै खाएर हुर्केको। र पनि अब यसले भन्दैछ अहिलेको नानीहरू स्मार्ट भन्दैछ है। सुन्नुहुँदैछ होला तपाईँहरूले, अहिलेको नानीहरू स्मार्ट हो, हामी चाहिँ सुपर स्मार्ट हो।
आमा,
हामी चाहिँ सुपर स्मार्ट थियो पनि, हो पनि। किनभने हामीले ब्ल्याक एन्ड व्हाइट टिभी, रेडियोदेखि लिएर अहिलेको लेटेस्ट टेक्नोलोजीसम्म हामीले इन्जोय गर्ने मौका पायौँ क्या। अब अहिलेको नानीहरूलाई रेडियो भन्यो भने के हुन्छ भन्नु? लु भन्नु, अहिलेको नानीहरूले रेडियो देखेको छ होला? देखेको छैन नि त, हामीले रेडियो पनि सुनेको हो नि त। टाइपराइटर हामीले खेलाएको हो। अहिलेको नानीहरूलाई टाइपराइटर खेलाउनु पाउँछ? पाउँदैन। सर्ट ह्यान्ड भन्ने हामीले गरेको, अहिलेको नानीहरूले पाउँछ? पाउँदैन नि त। तर यस्तो छ गाइज चाहिँ, अब तितो मिठो अनुभव बटुल्दै हामी दुई भाइ यहाँ बसिरहेको छौँ अब भानिजको क्याफेमा। र अब भानिजको अलिकति इन्ट्रो र भानिजहरूको ब्यान्डको इन्ट्रो पनि हामी हाल्दैछौँ, जोडेर बसिदिनुहोस्। अनि रुटलेस ब्यान्ड है, त्यसको डिस्क्रिप्सन हालिदिएको हुन्छु, काइन्डली प्लिज ब्यान्डलाई पनि तपाईँहरूले फलो गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनुहोस्, च्यानललाई पनि अगाडि बढाइदिनुहोस्। जे होस्, आज उज्जवललाई भेटेँ, खुसी लाग्यो। अब प्रायः प्रायः कन्टेन्टमा दुईजनाको तपाईँ देखिरहनुहुन्छ, जति बेला भेट्छु होला म फ्रेममा तान्छै तान्छु। त्यति भन्दै सबैजनालाई फेरि अब अगाडि छेवाङ भाइलाई इन्ट्रोड्युस गराउनु गइरहेको छु। टिल then जोडेर बसिदिनुहोस्। बस।
हेलो, नमस्ते है। मेरो नाम चाहिँ छेवाङ भुटिया अनि I am from Kalimpong है। I studied Saptashree Jnanpith. अनि मेरो स्कुलिङ चाहिँ सप्तश्रीबाटै भन्दा पनि लास्टमा 11, 12 चाहिँ माउन्ट कार्मेलबाट गरेको थिएँ। अन्त त्यसै स्कुल सकेर कलेज पढ्दाखेरि, कलेज अब यो कलेज हाम्रो यही छेउमै छ हाम्रो कालिम्पोङ कलेज है। अन्त कलेज पुग्दाखेरि चाहिँ हाम्रो साथीलाई भेटेँ एउटा नक्सेस, अभिषेक शाह उसको नाम चाहिँ, छिबो बस्तीको। अन्त उसलाई भेट्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ हाम्रो म्युजिकल एउटा जर्नी स्टार्ट भयो है। अब उसको पनि पहिल्यैदेखिकै इन्ट्रेस्ट थियो रहेछ, अन्त मेरो पनि त्यही हो। हाम्रो दाजुहरूले अब पहिल्यैदेखिकै अब सुनाइरहने, घरि मेटालिका, घरि अब के, अब त्यस्तै ब्यान्डहरू क्या, सबै सुनाइरहने। अन्त हामीलाई पनि इन्ट्रेस्ट लाग्यो है। अन्त इन्ट्रेस्ट लाग्दा लाग्दा चाहिँ कलेज टाइममा नक्सलाई भेटाउँदाखेरि चाहिँ एउटा हामी पनि गरौँ कुछ ब्यान्डहरू अब है, इन्ट्रेस्ट लाग्ने अब सानैदेखि। अन्त त्यसमा चाहिँ हामीले फर्स्ट सङ चाहिँ हाम्रो 2016मा हाम्रो चाहिँ द रुटलेस भन्ने ब्यान्ड फर्म गरेको थियो हाम्रो साथीहरू भएर। अन्त त्यसको फाउन्डर मेम्बर चाहिँ म र अभिषेक शाह नक्सको चाहिँ थियो। अन्त हाम्रो फर्स्ट सङ चाहिँ, फर्स्ट सङ हाम्रो है, त्यो चाहिँ अब अलिकति सुनाइदिनु पऱ्यो है दर्शकले है। हाम्रो त्यो चाहिँ एरर्स भन्ने हो। एरर्सको अब म्युजिक मात्रै है, त्यसको अलिकति अब सुनाइदिइहाल्छु। डल्लै गीत सुन्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो यो रुटलेस हाम्रो पेज छँदैछ, त्यहाँ गएर तपाईँ सुन्नु सक्नुहुन्छ है फुल सङ चाहिँ। अन्त त्यसको अलिकति चाहिँ म बजाउनु सक्छु होला।
यो थियो हाम्रो फर्स्ट सङ, यो चाहिँ है एरर्स भन्ने। त्यहाँदेखिको बिस्तारै बिस्तारै हामीले सेकेन्ड सङ निकाल्यो, त्यसको नाम चाहिँ विश्वास। मेरो साथी हाम्रो अभिषेक शाह, उसले नै लेखेको सबै यो, उसको अब कम्पोज उसकै हो भनौँ। त्यसमा अब जर्डन भन्ने मेरो साथी छ, अन्त हाम्रो अर्पण भन्ने छ, अहिले दुबईमा काम गर्दैछ, एउटा अनिकेत बिहा गरेर दिल्लीमा छ है। हामी सबैजनाको कन्ट्रिब्युसन अब यो गीतमा चाहिँ थियो, मतलब अब यो डल्लै एल्बममा। त्यहाँदेखि त्यसरी नै हामीले थर्ड सङ अब थाहा छैन भन्ने निकाल्यो। त्यो चाहिँ थर्ड सङ निकाल्दै गर्दा एक एकवटा छोड्दै गर्दा लास्टमा चाहिँ हामीले डल्लै गीतै एल्बमै निकालेको थियो है। त्यो चाहिँ हाम्रो 2017मा चाहिँ डल्लै प्रोजेक्ट कम्प्लिट भएको थियो। अनि हामीले फर्स्ट सङ, फर्स्ट हाम्रो गिग चाहिँ हाम्रो कहाँ भएको थियो भने क्याफे कालिम्पोङमा। अन्त त्यसरी नै हामी बिस्तारै बिस्तारै गान्तोक रोडमा गर्दै गयो है। त्यहाँदेखिको कालिम्पोङको वेयर हाउसमा गरियो, त्यहाँदेखि डालिम बिच, यसो यता कहाँ कहाँ गरियो है सोजहरू। त्यहाँदेखिको हाम्रो पछि गएर चाहिँ एउटा ठुलो हामीले पाएको थियो क्या, त्यो चाहिँ हाम्रो अरुणाचलमा पाएको थियो। अनि त्यसको चाहिँ के थियो भन्दाखेरि Ziro Music Cup Festival, त्यस्तै एउटा ठुलो फेस्टिभल रहेछ इन्डियाको है। अन्त त्यो पनि हामीले रिप्रेजेन्ट गर्यो है वेस्ट बेङ्गललाई भनौँ न है। त्यहाँदेखिको हाम्रो सेकेन्ड चाहिँ के थियो भन्दाखेरि उता नेपाल जाने हाम्रो सबै भइसकेको थियो 2000 त्यस्तै 20मा है, लकडाउन है, त्यो लकडाउन है मामा है, 2000 है। त्यहाँदेखिको चाहिँ हाम्रो कोभिडले गर्दाखेरि चाहिँ हाम्रो यो के भन्छ ब्यान्डको त्यो सानो टुर थियो है, त्यो पनि डल्लै क्यान्सल हुँदाखेरि चाहिँ केटाहरूले। यो चाहिँ हाम्रो यो गीतको नाम चाहिँ तिम्रो खुसी है। गीत चाहिँ गाउँदैन, तर अब त्यतिकै म्युजिक मात्रै। यो थियो हाम्रो गीतको नाम तिम्रो खुसी। मामालाई कस्तो लाग्यो होला है? यो गीतको नाम चाहिँ थाहा छैन।
यो थियो हाम्रो गीतको नाम तिम्रो खुसी। मामालाई कस्तो लाग्यो होला है? यो गीतको नाम चाहिँ थाहा छैन।
यो थियो हाम्रो गीतको नाम तिम्रो खुसी। मामालाई कस्तो लाग्यो होला है? यो गीतको नाम चाहिँ थाहा छैन।
चाहिँ हाम्रो अभिषेक शाहले लेखेको है, उसकै कम्पोजिसन हो। हाम्रो चाहिँ अब कन्ट्रिब्युट चाहिँ अब काउन्टर पार्ट्सहरू हाम्रो चाहिँ है, त्यसले गर्दा भोइस पनि अलिक राम्रो आएन है। हाम्रो भोकलिस्टको नाम चाहिँ अभिषेक शाह। यस्तै थियो हाम्रो यो गीतको नाम चाहिँ थाहा छैन। अघिको तिम्रो खुसी भइहाल्यो, एरर्स हो, विश्वास, अनि यो चाहिँ छाया भन्ने, this is the most popular है। यस्तै छ, यो गीतको नाम चाहिँ छाया। Thank you so much है सबैजनालाई, दर्शकहरूलाई पनि है। अन्त हाम्रो यो रुटलेस, हाम्रो ब्यान्ड है, हाम्रो सब्सक्राइब गरिदिनु होला। अन्त सँगसँगमा हाम्रो मामा फिफी the princess है, सरी, सरी, फिफी the princess है, हाम्रो मामाको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अन्त यहाँ हाम्रो रिङकिङपङ रोड कालिम्पोङ कलेजको माथि चाहिँ मैले अहिले साइड बाई साइड क्याफे पनि खोलेको छु है। अन्त मेरो क्याफेमा कफी चियाहरू खानु आइदिनुहोस् होला है। मामा, क्याफेको हल्का अलिकति मेनु देखाइदिनुहोस् होला जस्तो भयो त है। यो गीतको नाम चाहिँ वास्ता नगर है। अन्त गिटारको कन्डिसन चाहिँ साह्रै ब्याड छ है। जस्ट रेकमेन्डको लागि मात्रै हाम्रो बजाइदिएको है। हाम्रो फर्दर गीतहरू सुन्न मन लागिहाल्यो भने चाहिँ हाम्रो रुटलेस मैले अघि नै भनिहालेँ। अन्त नेक्स्टमा चाहिँ म राम्रो गिटारमा चाहिँ है गर्नेवाला छु। अहिले गिटारको कन्डिसन चाहिँ हेरिदिइहाल्नुहोस् है तपाईँहरू आफै। यस्तो छ है गिटार चाहिँ है बाबा, यस्तो छ हो, र पनि मैले स्टिल म्यानेज गरिदिएको अलिअलि है। Thank you so much.